गरिबका लागि न्याय कार्यक्रममा आज म बुटवलको यो वार्ड नम्बर 2 मा रहेको तल्लो फुलबारीमा आएर मैले यहाँ केही कुराहरू देखाउन खोजेको छु। यहाँ आमाहरूले केही विचारहरू राख्नु भएको छ, बुवाहरूले पनि केही विचारहरू राख्नु भएको छ। उहाँहरूको केही विचारहरू पनि यहाँले जानकारी पाउनुहुनेछ। मैले एकैछिन यो दृश्यतिर यहाँलाई लान चाहेँ दर्शकवृन्द।
नमस्ते, म अमृत रेश्मी हो। म यहाँको व्यवस्थापक हो। पहिला मेरो बुवाले यहाँनिर गर्नु हेर्नुहुन्थ्यो। अहिले चाहिँ मैले हेरेको हालै 1-1.5 महिना भइसक्यो, किनकि मेरो बुवा अहिले बित्नुभएको 1 महिना 31 दिन जति भइसक्यो। यो हाम्रो श्री सिद्ध बाबा दुर्गा भवानी वृद्धाश्रम 2063 सालमा स्थापना भएको हो। यो हाम्रो श्री सिद्ध बाबा दुर्गा भवानी वृद्धाश्रम पारी बुटोल, बुटोल पाखापानी तल्लो फुलबारी वृद्ध बुटोल वडा नम्बर 2 को भित्र छ। अब यस्तै हजुरहरूको बाजे बज्यैहरू हुनुहुन्छ भने कोही होइन दुःख पाएको छोराछोरीले नहेरेर यहाँनिर हजुरहरूले ल्याइदिन सक्नुहुन्छ भने हामीले यहाँनिर राख्न तयार छौँ।
जब रात पर्छ चराहरू पनि आफ्नो गुडमा बस्न पुग्छन्। परिवारको महत्व पंक्षी र जनावरलाई त हुन्छ, हामी मानव पर्यौं। चाउरी परेको छाला र कमाउँदै हल्लाउँदै हातहरू, मधुरा आँखाका दृष्टि भएका हामी नजिकै केही प्रसङ्ग बटुल्न र के रहेछ जीवन भन्दै बुटोल स्थित तल्लो फुलबारी वडा नम्बर 2 को श्री सिद्ध बाबा दुर्गा भवानी शिव कुमारी सैजु वृद्धाश्रम पाका पुस्ताका बा आमाका केही विचारहरू यहाँहरूलाई जानकारी गराउन खोजौं। नेपाल छाडेर भारत भासिँदा चुडामणि श्रेष्ठको उमेर 6-7 वर्षको थियो र भारतमा झण्डै 65 वर्ष उहाँले बिताउनुभयो। जवानीका सबै समयहरू मेहनत र मजदुरी गरेरै भारतमै बिते। जीवन यस्तो भयो कि भरिपूर्ण र समृद्धिको उहाँले मुखै देख्न पाउनु भएन। सधैँको अभाव, सधैँका दुःख र सधैँको पीडा। घरेलु कामदारका रूपमा काम गर्नुभयो, सस्तो ज्याला लिनुभयो। त्यो ज्यालाले उहाँको श्वास अल्झाउने बाहेक अरू गरेन।
तपाईँको उमेर 6-7 वर्षको हुँदासम्म बुवाहरूसँग हुनुहुन्थ्यो। त्यसपछि कहाँ जानुभयो तपाईँ?
इन्डियातिर।
इन्डिया जानुभयो? के गर्नुभयो इन्डियामा?
हामीले यताउता काम गर्ने, कहिले चौकीदारी गर्ने, कहिले घर काम गर्ने, कहिले के गर्ने।
अनि घर आउनुहुन्थ्यो, बुवा आमालाई भेट्न आउनुहुन्थ्यो?
घर त म 20-22 वर्षमा भइनको, 20-22 वर्ष बल्ल गएको। त्यो घरबाट जम्मै हराइसक्यो।
के लाग्छ जिन्दगी के रहेछ बुवा, यो कस्तो लाग्छ यहाँलाई जिन्दगी?
जिन्दगी हाम्रो बेकार छ, एकदम बेकारै छ। हामी जबरजस्ती बाँचेका छौँ के, बाँच्ने मन छैन तर के गर्ने, बाँचेको के फाइदा भयो यस्तोमा? अर्काको घरमा ढुकेर बस्नुपर्ने, आफूले के गर्नु नसकिने भएको, यता पनि जम्मै खाइदिने अर्काले, त्यो के फाइदा भयो यहाँ बसेको? बाँचेको के फाइदा भयो होइन?
तपाईँको जग्गा कसरी खान सक्छन् अर्काले, तपाईँको नाममा भएको जग्गाहरू?
मेरो नाममा थिएन, हाम्रो बाबुको नाममा थियो। बाबुको भाइ, बाबुको दाइले यो काम चलाउँथ्यो।
बाबुको नाममा। तपाईँ त अनि बाहिर बसिदिनु भएछ नि त धेरै वर्ष,
त्यहाँ पहाडमा के गर्ने त, त्यहाँ कामै गर्छ नसक्ने, सानै थिएँ। हाम्रो फुपूले पर्नेले एकजनाले वरप्रति लगेर छोडे, त्यहीँ त्यतिरै बस्यो। अब गर्ने के भयो, अब सानै थिएँ के केही गर्न नसक्ने। झेल हो कि यो जेल, कहीँ धेरै बोल्न नहुने, कहीँ जान नहुने, कहीँ गर्नु नहुने, यो जेल।
जेलमा बसे जस्तो लाग्छ।
जेल हो नि।
जीवनमा आफै बाँच्न मुस्किल भएको छ। यस्तो बेला बिहे कसरी गर्नु भन्ने उहाँले ठान्नुभयो अनि बिहे पनि गर्नु भएन। सायद उहाँको बन्दोबस्त नभएकोले पत्नीको अभिभार उठाउने प्रयास पनि गर्नु भएन र आँट पनि आएन उहाँलाई।
यहाँले त बिहे नगरिकन यो उमेर बिताउनु भएछ, बिहा गर्न मन लागेन?
बिहा कसरी गर्ने, केही भए पो बिहा गर्ने। विकलाङ्ग मान्छे यसो चाहिन्छ नि, बिहा गरेर त केही गर्न सक्नुपर्छ। अब केही गर्न सक्ने कहाँ बिहा गरेर के गर्ने?
मन पराउने थिए होला नि त, तपाईँलाई मन पराउने थिएनन्?
नै त्यस्तो केही छैन।
मन पराउने पनि थिएनन्?
नै।
मन पराउनु भएन उमेरमा कसैलाई?
अब म त अर्काको घर घरमा काम गर्ने खाने, अब कहाँ त्यस्तो छैन।
कहाँनिर चाहिँ मैले जीवनमा गल्ती गरेँ जस्तो लाग्छ तपाईँलाई?
अब गल्ती गरेँ भनेर के गर्ने, के हो? गल्ती गरियो, गल्ती के गरियो, नसक्ने के गल्ती गर्ने भनेको होइन। बिहा गर्ने केही मेसै आएन, केही मेलै आएन।
गरिबीकै कारणले बिहा गर्न सक्नु भएन यहाँले।
गरिबी, फेरि म विकलाङ्ग मान्छे।
नेपालमा उहाँका परिवारका सदस्य थिए, अहिले कोही पनि छैनन्। चूडामणिको भनाइ अनुसार उहाँका एक काका थिए, एउटा घर थियो, अहिले काका छैनन्, त्यो घर पनि छैन। उहाँको जीवनमा अब आफ्नो भन्नु यही आश्रम छ। 10 वर्षदेखि भयो यहाँ बसेको। आश्रमका अरू सदस्य नै अब उनका आफन्त हुन्। पेट खुट्टा दुख्छन् र ढाडका 3 हाड भाँचिएको तर उपचार पाउन नसकेको उहाँको गुनासो छ। बुढ्यौलीले शरीर जीर्ण बन्दै गएको छ। आँगन नै बिरानो हुने दिन नजिकिँदैछ। उहाँ भन्नुहुन्छ, अबको गन्तव्य भगवानको घर। 86 वर्ष पुग्नु भएकी शिरप्रभाका 3 सन्तान थिए। दैवको लीला यस्तो भयो कि ती मध्ये 2 छोरा र पति अब यस दुनियाँमा छैनन्। पुत्र र पतिसँग वियोगपछि यी आमाको मन ओराट लाग्दो भएको छ। जति दुःख र पीडा मनमा भए पनि बाहिरी संसारमा हाँसेरै दुःख पोख्दै गरेको पायौं र हाँसेरै हामीसँग मनका भाव पोख्नुभयो, तर मनमा त उहाँ पनि खुसी कहाँ हुनुहुन्थ्यो र।
हजुर,
सम्झना आउँछ के अरे, के गर्ने र, यहीँ बस्नु परेछ के।
होइन, बस्नु पर्दा पनि सम्झिरहनुहुन्छ कि कसलाई?
हजुर,
आफ्नो श्रीमानलाई सम्झिनुहुन्छ कि छोराहरूलाई सम्झिनुहुन्छ?
मलाई श्रीमान त सम्झिन्न, मलाई त्यो घर सर बेचेर, जग्गा जमिन बेचेर मलाई माया छैन बुढाको, जम्मै बेचेर गए। मैले बास एउटा पनि राखेर गएन, जम्मै बेचेर गयो। त्यही भएर मलाई माया लाग्दैन।
दुवै छोरा एकपछि अर्को गर्दै बिते। ती छोराका पत्नीहरू र नाति नातिना छन्। आमाको मनले ठान्छ छोरा आफ्ना भए बुहारी हुन सकेनन्। एक छोरी छन्, वर्षमा एकपटक आमा भेट्न यही आश्रममा आउँछिन्। यसपटक छोरी नआएको वर्ष काटिसक्यो। छोरी आउँदैछिन् कि भनेर आमाले बाटो हेरिरहनुहुन्छ। खोइ के भएको हो, यसपटक छोरी आएकै छैनन्।
बुहारी कहिले आफ्नो नहुने रहेछ आमा?
नै हाम्रो जात होइन कि रे सर, अर्कैको जात हो त्यो।
जातले पनि असर गर्छ र आमा?
असर गर्दो रहेछ। अनि छेत्री हो हामी, नेवार शाक्य हो हामी, त्यही भएर खराब छ कि त्यो। ठुलो पनि त्यस्तै छ, सानो पनि त्यस्तै छ।
छोरा प्यारो कि छोरी प्यारो रहेछ आमा? जीवनमा मान्छेले छोरा छोरा भन्छन्, छोरी भन्छन्, होइन, सन्तान भन्छन्, जुन किसिमले मैले
हजुर, हजुर। छोरा प्यारो हो क्या, छोराले छोडेर गएछ के अरे, के अब त्यही एउटा छोडिसक्यो अरे, अब के गर्नु।
छोरी
आमाको कथा पनि नेपाल र भारततिर बराबर जस्तो छ। पतिले नेपालको घर खेत सबै बेचेर आमालाई उतै लगेछन्। 3 छोराछोरी पनि उतै हुर्किए। छोराछोरीको विवाह पनि भयो, तर अहिले उहाँको न घर छ, न पति, न पुत्र।
इन्डियामा गयो के अरे, छोराहरू थियो, दुईवटा छोराहरू थियो, त्यहाँ इन्डियामा काम गर्छु भनेर गयो के अरे। गयो अनि त्यसको बा बिरामी भयो, बिरामी भयो मलाई लिन आयो, लिन आयो म गएँ। अनि बा चाहिँ अनि त्यहीँ बित्नु भयो के अरे, मलाई अलि दुःख भयो के अरे। फेरि बुटोल आएँ जयकुटीमा, त्यहाँ बसेँ।
छोराहरू चाहिँ कहाँ छन्?
छोरा दुईवटा थियो, दुईवटा छोरा बित्यो,
के भएर आमा?
एउटा सुगर र एउटा ओभरले।
आमाको मन आफ्ना पतिसँग त्यति सन्तुष्ट छैन, न माया पाइन् न सहारा। त्यही भएर उनका पतिले नेपालको घर खेत बेचिदिए। त्यो सम्पत्ति भएको भए यसरी आश्रममा बस्नु पर्दैन थियो। आमाको गुनासो नै यही रहेको छ। अहिले बुहारी, नाति नातिना र छोरी पनि भारततिरै छन्। नेपालमा कोही छैन। आश्रमको छेउमा एउटा खोला छ। त्यो खोलामा शवहरूको दाह संस्कार हुन्छ। मानिसहरू चितामा जलिरहेको दृश्यले यी आमाको मन पनि एक तमासको हुन्छ। त्यो मनले भन्छ, आखिर जानु त यसै गरी हो। हे कृष्ण, मलाई तिमी कहिले बोलाउँछौ? आश्रममा उमेरले 84 पुग्नु भएकी अर्की आमा भन्नुहुन्छ एम कुमारी श्रेष्ठ। आमाको कोखबाट कोही पनि जन्मेनन्। कोखबाट कोही जन्मिनु र नजन्मिनुले पनि मान्छेको जीवनमा धेरै फरक पार्दैन रहेछ।
को मेरो श्रीमान हुनुहुन्थ्यो के अरे, श्रीमान जानुभयो, मतिरका त कोही पनि छैन।
छोराछोरी छैन, पहिले नै थिएनन् आमा?
छैन।
छोराछोरी नै
छैन। छोराछोरी मलाई हुँदै नभए त ढाँटेर भएन त।
नभए सन्तानै चाहिने रहेछ।
सन्तानै चाहिने हो त, धोए जस्तो पखाले जस्तै भए पनि सन्तान चाहिने हुन्छ। आफ्नो आफ्नो सन्तान भए जस्तै अर्काको हुने हुन्छ।
दिदीका छोराले यहाँसम्म ल्याएर राखेको सुनाउनुभयो। आमा रुँदै बोल्नुहुन्थ्यो, हामी भावुक भइरहन्थ्यौं।
यी आमाका पति जीवित हुँदासम्म उनले कोही आफन्तको बिहे भोज कहीँ कतै जान दिँदैनथिए। पतिको निधनसँगै आफन्ततर्फ पनि नाता टुट्यो। सायद हातहरू नचलेर होला, शरीर कामेर होला, गलेका यी शरीरले आँसु मात्र दिने भएर होला म टाढा भए सबैबाट भन्नुहुन्छ। आमाको नाममा अलिकति खेतबारी छ, तर बाँझै आमा खन्जोत गर्न सक्नुहुन्न। अरूले गरेर आमालाई दिँदैनन्। आमा भन्नुहुन्छ, मेरो मृत्युपछि मलाई जसले जलाउला मेरो जमिन उसैले पाउला।
जग्गा मेरो नाममा लेखाउनु भएको थियो के। अब श्रीमानको गल्ती छैन।
अब त्यो जग्गा चाहिँ के गर्नुहुन्छ पछि आफूले चाहिँ आफ्नो शेषपछि चाहिँ?
अब सेकेपछि त अब जौनाले किरा गर्छ, उसले खाने त होला क्या।
हजुर।
जौनाले किरा गर्छ, उसले खाने त होला कि।
बुबा रामबहादुर श्रेष्ठ 13-14 वर्षको उमेरमा घर छाडेर सहर पसे। गाउँको दुःख देखेर सहर रमाइलो लाग्यो। बाल्यकालमा कहिले गाडीको खलासी र अन्य धेरै काम गरेका अनगिन्ती अनुभवहरू छन्। 15-16 वर्षको उमेरमा काठमाडौँ पनि छोडिएको सुनाउनुहुन्छ। रेडियोमा गीत सुन्न मन लाग्छ, त्यही भएर वा रेडियो छेउमा राखेर सुत्नुहुन्छ। सायद यही रेडियो मेरो आफन्त हो।
ए, 13-14 वर्षको उमेरमै हिँड्नुभयो?
सानोमै हिँड्ने कि बच्चामै।
के के गर्नुभयो? जस्तो 13 वर्षको उमेरमा तपाईँ के के गर्नुभयो?
के के गर्यो के के नगर्ने काम भन्ने केही छैन।
जस्तो बाजे के के गरियो?
काठमाडौँतिर आएर 2 वर्ष जति त्यतिर काम गरियो। 6 महिना जति गाडीमा खलासी पनि गऱ्यो। त्यहाँ बस्नु गर्नु मन लाग्यो नि त, छोडिदिएको।
मेरो ज्यानले हरेस खाइसक्यो, मलाई अब बाँच्न पनि मन छैन भनेर सुनाउनुहुन्छ। मेरो आफन्त बाँचेका छैनन् होला, म यहाँ छु भनेर कसैलाई पनि थाहा छैन होला। त्यही भएर अरू साथीहरूको आफन्त आए पनि मलाई मेरो आफन्त आउँछन् भन्ने आश पनि छैन।
कहिलेकाहीँ यहाँ अरूहरू साथीहरूको या अरूहरूको चाहिँ आफन्तहरू कहिलेकाहीँ आउँदाखेरि आफ्नो पनि आयो हुन्थ्यो जस्तो लाग्छ?
अब उनीहरूलाई थाहै छैन, यहाँ छ भने थाहै छैन त कसरी आओस्। त्यही पनि मरेको बाँचेको छैन। लगभग 25 के जति 70 वर्ष जति भइसक्यो घर छोडेर हिँडेको।
म कमजोर भइसके, मेरो माथि खाली भइसक्यो, अब म पनि जान्छु भनिरहनुहुन्छ।
दुनियाँभर गरियो, अब गर्नु पनि सकिन्न। अब त्यो बेकार त्यो गरेर बस्नुभन्दा मर्ने जाति छ नि त।
तपाईँले यो बोलिरहँदाखेरि तपाईँलाई जुन सहयोग गर्ने यी नातिहरूलाई त दुःख लाग्छ नि, बाजेले यसो भन्नुभयो भन्दाखेरि?
होइन, दुःख लागेर के गर्नु, आफ्नो उहाँ ठाउँ खाली भएपछि जानै पऱ्यो के अरे, लिन आएपछि जान्न भन्न पाइएन, जानै पऱ्यो।
यो धरतीमा यति लामो समय बिताएका यी आमाहरू र यी बाहरू प्रत्येक आफैमा सयौं पुस्तकहरू हुन्, आफैमा उपन्यासहरू हुन्, काव्य महाकाव्यहरू हुन्। कति दृश्यहरू हामीले यहाँहरूलाई देखाउन सकेनौं। हामीले आफ्नो गन्तव्यमा हिँड्नै पर्ने बाध्यता छँदै थियो, तर हामी सबैको मनमा लागिरह्यो कि हामीले आफ्ना आमा बालाई यो आश्रममा छाडेर हिँडेका त होइनौं।
हेलो नमस्ते, मेरो नाम अनिस रेश्मी, म यहाँको व्यवस्थापकको छोरा हो। हामी चाहिँ दुई भाइ छौँ। अहिले चाहिँ हालचाल बाबा बित्नु भएको भएर चाहिँ अहिले चाहिँ अफिसले चाहिँ यहाँको वृद्धाश्रम चाहिँ अब दाइलाई चाहिँ अब हेर्न चाहिँ भनेको हो। कोही कोही बाजे बज्यैहरू यस्तो अवस्थामा आउनुहुन्छ कि कोही नभएको, खान नपाएको, जस्तै कि बाटोमा हिँडिराख्नु भएको, कसैको चाहिँ अब आमाबाले छोराछोरीले हेला गरेको, कोहीको छोरी मात्र भएको, कसैको बिहे नगरेको, त्यस्तो बाजे बज्यैहरूले पनि हामीसँग हुनुहुन्छ। त्यस्तो बाजे बज्यैहरू अब हामीसँग कोही अब बितेर जानुभयो, कोही यहीँ हुनुहुन्छ। अब त्यस्तो अब बाजे बज्यैहरू एकदम हेला भएको छ भने आउनुहोस्, हामीले राख्छौँ। अब हामीले राख्नुभन्दा हामीले भनेर त हुन्न, अब त्यही पनि हाम्रो अफिस छ, अफिसमा चाहिँ हाम्रो चाहिँ अब अफिसमा कुरा गरेर हामी राख्न सक्छौँ। अब हाम्रो यो हजुरको यो वृद्धाश्रमको अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठ हुनुहुन्छ। अब उहाँसँग अब सल्लाह गरेर राखिन्छ। 16जनाको क्षमता हो यहाँको। हजुरको अब पहिला पहिला पनि 16जना 12जना हुनुहुन्थ्यो। अब कतिपय हजुरको अब बितेर जानुभयो, कतिपयको हजुरको अब आफन्तीहरूले लिन आएन होइन। अब त्यही हो, अब कतिपयको अब मरेर जानुभयो। हामीले पनि अब सेवा गर्ने मान्छे, अब कति हामीले पनि धेरै सेवा गऱ्यौँ। कसैले अब हग्ने मुत्ने, अब बाजे बज्यैहरू यस्तै हुन्छ कि अब एकदम दुःखै हुन्छ अब सम्हाल्न पनि बाजे बज्यैहरूलाई। कोही बिरामी हुने, अब हस्पिटल लिएर जाने, हस्पिटल लिएर आउने, हामी सबै हामीले हो हेर्ने। उहाँको बाजे बज्यैहरूले चाहिँ हामीलाई चाहिँ आफ्नै जस्तो सोच्नुहुन्छ। हामीले पनि धेरै माया गर्छौँ, उहाँहरूले नै हामीलाई धेरै माया गर्नुहुन्छ, नाति भन्नुहुन्छ।
कोहीले बाबु भन्नुहुन्छ, त्यही हो। अब माया हामीले पनि अब माया गर्छौँ, माया गरेर नुहाइदिने होइन, कपडाहरू नयाँ लगाइदिने सबै हामीले गरिदिन्छौँ। अब हामीलाई पनि ती बाजे बज्यूहरू पनि खुसी हुनुहुन्छ। अब कोहीले गीत गाउने, अब कसैले अब त्यस्तै हो, अब नाच्नुहुन्छ कोही। त्यो कि हाम्रो यो वृद्धाश्रमलाई हामीलाई चाहिँ मुटु हस्पिटल, गौतम बुद्ध हजुरको मुटु हस्पिटल छ नि, उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँको अध्यक्षले चाहिँ हामीलाई चाहिँ अब यहाँ वृद्धाश्रमलाई भनेर बाजे बज्यूलाई भनेर चाहिँ हामीलाई चाहिँ फ्री गरिदिनुहुन्छ। अफिसले पनि हामीलाई पनि अब केही नहुँदा चाहिँ हामीलाई चाहिँ अब अफिसले पनि जस्तै कि अघि भनिसकेँ मैले, अब विश्व हिन्दू महासङ्घले पनि हामीलाई अब यहाँ केही नहुँदा दाताहरू नआउँदाखेरि उहाँहरूले नै हामीलाई हेर्नुहुन्छ, दाल चामल सबै दिनुहुन्छ हजुर। जस्तै कि अब त्यहाँदेखि पनि अब हामीलाई चाहिँ दाताहरूले चाहिँ हामीलाई चाहिँ पुऱ्याइदिनुहुन्छ सबै कुराहरू। जस्तै कि अब कोही चाहिँ अब मेरो आमाको सम्झौतामा ल्याएर दिने, जस्तै कि कसैले मेरो छोराको सम्झौतामा ल्याएर दिने, त्यस्तो गर्नुहुन्छ। अब हामीलाई चाहिँ दाताहरूले पनि धेरै किसिम पुऱ्याइदिनु भएको छ। जस्तै कि अब हामीलाई चाहिँ यो अब भनौँ न सबैभन्दा एकदम ठुलो चाहिँ कसलाई मान्नुपर्छ भन्दाखेरि जस्तै कि अब हामीलाई चाहिँ यो जग्गा दिनुभयो लालकुमार अमत्य, उहाँले चाहिँ यहाँ जग्गा दिनुभएको हामीलाई। अनि यो स्थापना गर्नुभएको चाहिँ हाम्रो चाहिँ गणेशमान सैजु होइन, उहाँले पहिलाको अध्यक्ष उहाँ हो, उहाँ बितेर जानुभयो। उहाँ पछिको अब महेश प्रसाद श्रेष्ठ हुनुभएको हो।